हेलो एभ्रिवान, नमस्ते, welcome छ मेरो भ्लगमा। आज चाहिँ हामी हाइकिङ जाँदैछौँ। के कस्तो हुन्छ सबै म देखाइहाल्छु तपाईँहरूलाई है त। ट्याक्सीमा बिहानै हिँडेको हामी।
गोटी भन्छ। होइन फुलचोकी हो त उयो।
फुलचोकी डाँडा यता चाहिँ
हो यो भाइले के बोक्यो अरे यति गरौँ।
यो सानो भाइको ब्याग हो यो। हेलो गाइस, अहिले चाहिँ हामी छौँ कहाँ पो यो खै कोन्जो कि के भन्ने डाँडामा, ललितपुरको डाँडा। अनि हामी चाहिँ अहिले जाँदैछौँ फुलचोकी कन्जोस्यम कि के डाँडामा। सल्लाहगारी छ अगाडि हेर्दै, पछाडि भाइ छन्, अझै पछाडि पनि छन् हाम्रो रुकमान दाइ र एउटा सानो भाइ पनि छ। म चाहिँ हिँड्न सक्दिनँ अहिले, बिस्तारै बिस्तारै हिँड्दैछ। आजको लगभग 6-7 घन्टा हिँडिन्छ होइन त हामी, 6-7 घन्टा हिँडिन्छ भन्ने कुरो छ।
हजुर
आज शनिबार। के टिपेको भाइ यो फुल? घरमा रोप्ने यो? यत्रो ब्याग बोकेर मान्छे जत्रो ब्याग बोकेर कसरी हिँड्न सकेको यार भाइ, खतरा रहेछ भाइ त।
कतिखेर
फुलहरू टिप्दै हाम्रो भाइ चाहिँ।
5-6 बजी। त्यो अर्को त्यो झार जस्तो पनि तान न, त्यो पनि राम्रो हो।
वाह, ओ my God, कस्तो दामी है, दामी दामी।
म चाहिँ हामी हिँड्नलाई चाहिँ 15 दिन जति पहिला एक महिना ट्राई गरेर मात्रै हेर्दासँग तलदेखि हिँडेर आउनु सक्ने।
तलैबाट नि आमामा कान्छ तगडा हो। के भएर यो
यो हर्चुड हो।
हर्चुड? यत्रो पहाडभरि अब के के छ त, के के औषधिहरू त, गुराँसको बोटहरू मात्रै छ, अनि झ्याउहरू, झ्याउ पनि टिप्दै हुनुहुन्छ, फुलहरू टिप्दै हुनुहुन्छ। यस्तो राम्रो गाउँ पहाड छ नि, के के पाउँछ जडीबुटी जडीबुटी यहाँ। चराहरू कराएको सुन्नु न, एम्बियन्स पनि कस्तो हुन्छ। वाउ, कस्तो दामी कराउँछ चराहरू। अहिलेसम्म त ठुलो बाटो, सजिलै बाटो छ।
सुन्नु न, यो हर्चुडै हो नि होइन? तपाईँ चिन्नुहुन्छ? हर्चुड हो नि होइन? थाहा छ म मरेँ भने मलाई पनि गाडिदिनु।
ऐँसेलु त पाकेको रहेछ नि त अनि। ओहो, कति पाकेको रहेछ, ए मजाले पाकेको।
खाऊ है।
पर्खिरहेको छौँ कति चाहिँ त।
त्यो बाजेको ढाड दुख्छ अरे, भरे दुधसँग कुटेर।
वाह, आमामा कति धेरै टिपेको भाइ। भयो, मलाई यतिले पुग्छ।
बगाए।
आमामामा, अब चाहिँ सर्टकट बाटो उकालो ठाडो लाग्दैछौँ हामी। यहाँ चाहिँ दाइहरूलाई झ्याउ टिप्दै हुन्छ, याङबेन फुलहरू टिप्दै हुन्छ, फुल।
यो चाहिँ लानु
ओहो दामी फुल।
बोकेर तिमीले मेरो
काँडा कत्रो कत्रो काँडा घोच्छ भाइ। फुलै फुल हुन्छ नि भाइ।
भइरहेछ।
दाइलाई त भेट्न गाह्रो छ त हौ दाजु,
स्टामिना
कस्तो हिँड्नुहुन्छ हौ। हैट,
तिमीहरूले जङ्गल पसेपछि चाहिँ एउटा 50 खेप चाहिँ यस्तो गर,
कस्तो
कराउनु।
त्यसरी हेर गर्दाखेरि यहाँ पुग्छ अनि फोक्सोले गर्ने।
टेक्निक सिकिँदैछ।
खान्छ होला नि भोकलले फेरि।
नानी बिस्तारै लडिएला है, डर पनि नलागेको नानी एक्लै एक्लै नै। तल छोडेको बाटो यहाँ भेट भयो। माथि ढिल पुग्नु पर्ने छ अब। यस्तो दामी दाइ र म चाहिँ माथि आइसक्यौँ गाइस। हाम्रो रुकमान दाईहरू चाहिँ याङबेन टिप्दैछन्, ज्याउबटभरि हुँदो रहेछ पहाडमा। र हामी यस्तो डाँडामाथि छौँ। माथि मन्दिर छ अरे, गुफा छ अरे। हामी मन्दिर आइपुग्न आँट्यो भन्दैछ दाइहरूले। ओए ओए, ओ my God, कत्रो कत्रो मूर्ति रहेछ त हौ। आम्मामा, अघि तलबाट सानो देखिँदै थियो, कत्रो माथि रहेछ नि त। काठमाडौँतिर फर्केको। ओ my God, कत्रो कत्रो मूर्ति यार। आमामा, के हो दाइ, फुल भर्खर बनिँदो रहेछ। स्वाट लाएर हौ, कस्तो दामी हौ, कत्रो कत्रो मूर्ति रहेछ यार। एकदमै दामी डाँडा, यस्तो राम्रो दामी, एकदम बबाल ठाउँ। ओ माने पेमे, ओ माने पेमे, ओ माने पेमे।
उता उतै छ बाटो कि यतै
छैन फेरि यतै आउनुपर्छ।
गुप्तेश्वर जाने बाटो
अनि भिडियो डाङ्गै आउने हो।
ठ्याक्क लाएर हामी चाहिँ एउटा डाँडा चाहिँ काटिसकेको छौँ होइन। अब हामी पुग्ने डाँडा चाहिँ पारी है,
तर भारी
तिनवटा टावर
त्यो टावर पुग्नु पर्ने छ। अब हेरौँ, त्यो टावरबाट चाहिँ हामी उता लाग्छौँ फेरि टावरदेखि उता होइन। एउटा लगभग दुईवटा डाँडा काट्यो भनौँ न। यो चाहिँ म्यान टुप्पो डाँडा थियो, अहिले हामी मूर्तिहरू चाहिँ भएको छौँ। अब यो ओह्रालो झरेर फेरि माथि डाँडा उक्लेर फेरि ओह्रालो झरेर गोदावरी पुगिन्छ। गोदावरी पुगिन्छ होइन त दाइ माथिबाट?
ठ्याक्कै फुलचोकी पुग्छौँ, फुलचोकी
फुलचोकी
सिद्धिन्थ्यो।
उहिले
अनि गुत्तेको भागमा उसले चाहिँ
कत्रो चाहिँ भिड हौ। अब हामी यता माथिको टुप्पो डाँडा चढ्न बाँकी छ, जारी छ। सकेको छैन, अब अहिले आउनेवाला छ है। उकालो कस्तो हावाको आमामामा, त्यो डाँडा कहिले पुग्ने, कसरी पुग्ने आमामा। के को फुलहरू भाइ? आमामा, जङ्गली फुल बास्नामै आयो यार यसको त है। यत्रो ब्याग बोकेर हिँडिरहेछ भाइ त, झारहरू बोकेर के के बोकेको छ आमा, के के बोकेको छौ भाइ? फुलहरू। तिमी फुल
यहाँ पनि गुलाबको फुल रहेछ।
कस्तो मिठो है, यसले मुख रसाइरहेछ हिँडिन्जेलमा बाटोको साथी। यता माथिबाट आयौँ, यता होइन अब यता लाग्यौँ। यो दुइटा कुकुरलाई पछाको पछि छ हामीलाई। आइज है, आइज आइज। बाटो त सजिलै हो, अब चाहिँ ठाडो उकालो छ। कहिले हिँडेको छैन यो रुट, फर्स्ट टाइम हिँड्ने दाईहरू त। अब त्यो माथि टुप्पो पुग्नु पर्ने हो। म त देख्दैखेरि खुट्टा गलिसक्यो, बानी छैन नि त बानी। यत्रो पहाड कसरी चढ्नु? ओ my God, कति ठाडो उकालो हौ। पानी पर्ने रहेछ नि, रेनकोट पनि बोकेको छैन। यस्तो बाटो माथि डाँडा पुग्नु पर्ने गाइस। कस्तो सुन्नुहोस् न, एम्बियन्स, चरा चुरुङ्गी के खट्याङ्ग्रा खटाएको, सुनसान, केही छैन, कस्तो आनन्द। के हो दाइ यो? काँडा छ त दाइ?
यो त अनि कुकुर दाइ नै
के गरेको यो जङ्गल सिस्नो? यो कुकुर दाहिने के अरे दाइ? कुकुर दाहिने कत्रो कत्रो टिपेछ दाइहरू यहाँ। कुकुर दाइ मिठो हुन्छ दाइ यो?
दामी हुन्छ नि।
कस्तो यसो के खानु?
यसको यो चाहिँ होइन यो किन्ने, अनि त्यसपछि यसलाई विकास तिम्रो आउँछ यो।
मुन्टा। खतरा सिस्नु हौ, खतरा त परम छ। बाङ्रे सिस्नु। ए यो चाहिँ चिन्छु है म, गुर्बे सुँगुरको चारो। हाइकिङको भारी पुग्दैछ यहाँ यो भाङ्रे सिस्नु। दाइहरूले सिस्नु टिप्दैछन्। त्यहाँ पनि एक झोला सिस्नु भइसक्यो यहाँ गाइस। अनि यता कुकुर दाहिने अरे सबै खानेकुरा, यता फुल सबै खानेकुराहरू मिठो मिठो जङ्गलको। यस्तो घना जङ्गल हिँडिराखेको छौँ हामी होइन गाइस। बाटो कहाँ छ के छ केही थाहा छैन हामीलाई कसैलाई पनि क्या। अब कहाँले ओह्रालो ओह्रालो जाँदैछ, अघि कति उकालो छ, हामी कहाँ धेरै ओह्रालो गरिसक्यौँ। खोला जता जता बगेको छ त्यतै त्यतै बगिरहेको छौँ हामी। तल झर्ना छ अरे, झर्नासम्म पुग्छौँ, हेरौँ के छ त्यहाँनिर। त्यहाँबाट हामी ठाडो लाग्छौँ, बाटो छैन भने पनि जङ्गल फाँड्दै फाँड्दै भए पनि जाने कुरा भएको छ, किनकि यत्रो टाढो फर्केर आउनु त सकिँदैन गाइस। डर डर पनि लाग्दैछ। झन्डै यो दुइटा फुच्चे कुकुरहरू आउँदैछ हाम्रो साथमा, दाईहरू हिँडेको हिँडेछ। सबभन्दा खतरा चाहिँ हाम्रो भाइ छ, फुच्चे भाइ। यस्तो कुद्छ, यत्रो झोला बोकेर त्यहाँ यति धेरै सामान बोकेछ भाइले, हुन्छ नि फुलहरू होइन, त्यहाँबाट रुख बिरुवाहरू के के बिरुवाहरू बोकेछ। लास्टै खतरा हेर भाइ, सबै कुरा चिन्छ फेरि।
Few moments later.
यत्रो बेर लाएर यो यति झर्ना हेर्न आइएछ। हो लगभग थुप्रो बनियो यहाँ, एक दिन यस्तो भइसक्यो। त्यो डाँडा, यो त डाँडा बाटो छ जस्तो छैन है। यति हेर्न आइयो
अर्को बाटो अब कुन छ? फर्केर
दोस्तों। बहुत घने जंगल पर हम लगातार चल रहे हैं। अभी कुछ 3-4 घंटे हो गए हैं, ऐसे ऐसे करके जा रहे हैं। रास्ता किधर है पता नहीं, मगर हम कोशिश कर रहे हैं निकलने के लिए ऊपर। Oh, no. ऐसे ऐसे करके किधर जा रहे हैं हम?
कुकुर आइरहेछ।
हजुर क्या
कुत्ता
कुत्ता
कुत्ता आ रहा है क्या?
खै थाहा भएन।
हेरौँ
This is so dangerous guys. जाने चाहिँ कहाँ जाने थाहा छैन।
हेरौँ नि, किधर जा रहा है?
मैप देखो मैप। मुझे तो बहुत डर लग रहा है भाई। ऐसे घना जंगल पे हम किधर जा रहे हैं, किधर? यो चाहिँ बाटो बनाउँदै बनाउँदै गएको, काट्दै काट्दै भरे बिर्स्यो भने फर्किनुलाई भनेर चाहिँ, किनकि फुलचोकीको डाँडातिर धेरै बिर्सिन्छ अरे मान्छेहरू। त्यही भएर हामी यो चाहिँ चिनो स्वरूप राखेको। हिँड्दा हिँड्दा के को फुल हो यस्तो फेरि? आमामामा, जङ्गलमा पनि के के चाहिँ हुने हो? अथो सिस्नोले खुट्टा हान्नु कहाँ यस्तो चाहिँ बाटो के हो यो? अथवा सिस्नोले खुट्टा भरि हान्यो। ओ ओ भेटाइहाल्यो नि, एक त हानिहाल्यो। हो कहाँ हो यो, कहाँ लिएर गएको त यार? यस्तो एडभेन्चर पनि, यति साह्रो एडभेन्चर पनि मन पर्दैन थियो।
मात्र लगभग यस्तै हिँड्ने हो भने
यस्तो खोल्सालाई हामी पछ्याउँदै पछ्याउँदै हिँडेको। कति बज्यो घडीमा?
1:34।
1:34 भयो।
हजुर
जङ्गलमा हराइयो भने नि खोल्सामा पस्ने।
पछ्याउनु खोला। तल एउटा कुकुर छ, दुइटा थियो, एउटा कहाँ हो र, एउटा खाइदियो जस्तो छ चित्त सित्तले।
यस्तो भनिहाल्नु।
खै मलाई पनि एउटा काटेर दिउँ त।
ए अब यति छ हेर्नु न, यति यहाँ फुलचोकी छ, यहाँ अघि त हामी यहाँ तल थियौँ नि, अनि बौद्ध बिहार यहाँ तल छ है बौद्ध बिहार।
ओए हात काट्छ होला कान्छा। कान्छा चाहिँ खतरा मान्छे हो। देऊ न देऊ न दुइटा।
अब हिँड्दा हिँड्दा दुईवटा खोल्ची आएको छ गाइस। अब यो खोल्ची जाने कि यो खोल्ची जाने? रात पर्ला जस्तो छ, पानी पनि परिरहेछ, हल्का छिटैरहेछ। कता जाने त, के गर्ने त, डर भयो त।
चाङ्ला त्यही देख्यो।
यस्तो भिर कसरी चढ्ने?
अब कि त गाडी छिरेको हुँदैन रुँदैन।
ओ नो, यस्तो डाँडा त कसरी चढ्न सकिन्छ होला र? गाह्रो भयो त हौ। आम्मामा,
यो यसको माथि यो जोडा छ कि फेरि यस्तो आएको।
ल
भिड छ।
भिड छ, फर्कै भयो भने त नमजा हुन्छ त। अब यस्तो बाटो आएपछि हामी अलमल परिरहेछौँ। दाइले फर्क्यौँ कि पनि भन्दै हुनुहुन्छ। हाम्रो यो कुकुर चाहिँ पछाको पछा छ। हामी यस्तो यस्तो बाटो चढ्दै आएको छौँ गाइस। यस्तो बाटो यो के हाइकिङ हो कि के भन्छ यसलाई? हाइकिङ भन्छ र? यस्तो बाटो चढ्दैछौँ गाइस। अब कसरी जाने?
काबु हुन्छ होला।
म काबु हुन्छ होइन, भइसक्यो अघि। यस्तो कसरी नि यस्तो अन्त यस्तो भिरको यस्तो यस्तोबाट आएको छौँ, मुढा मुढा चढ्दै अनि कसरी हुन्छ हो। अब जाने चाहिँ जाने कहाँ, कति माथि छ, अझै टाढै छ नि होइन।
जस्तै जस्तै
फुलचोकी डाँडा खोज्नलाई हिँडेको हामी, खोल्सीको उकालो, खोल्सीलाई पछ्याउँदै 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 आएको। अब यस्तो बाटो कसरी हिँड्ने? ओ my God, कुकुर खोइ आउँदैछ बिचरा कुकुर त।
कस्तो गाना बजाउनु मन लाग्यो।
यस्तो जङ्गलमा आयो, माथि चढ्यो, यस्तो माथि माथि डाँडा मात्रै छ, पुगेला जस्तो लागेन।
दाइ झरौँ।
कहाँ पुगे त चढिहालिन्छ नि।
यतिको चाहिँ हुनुपर्छ।
जोस आइसक्यो मलाई फेरि नयाँ खै कहाँको पनि यसो मुस्ताङ
यस्तो कुकुर आयो, कुकुर। यस्तो बाटो कुकुर पनि हिँड्दैछ हेर्नु। यत्रो डाँडामा जाइसक्यो, कहाँ तलबाट आएको, मधेसबाट।
भाइले त नहाल्ने भयो।
अब लगभग फर्किनै ठिक होला। हामी गोदावरी माथि डाँडाबाट भन्थ्यो, गोदावरी पुग्नु पनि लास्टै गाह्रो, टाढो छ अरे। यहाँबाट जता आयो त्यता जानु पऱ्यो हामीलाई। यहाँबाट तल पुग्न हामीलाई
एक घन्टा लाग्छ।
1 घन्टा लाग्छ बाटो निक्लिन।
कति छ पुग्नु?
बाटोबाट उता
यहाँदेखि उता त 1-1.5 घन्टामा तल गाउँ पुगिहालिन्छ नि।
कता हो? कहाँ पुग्नु पर्ने हामी?
भनेपछि अब 2 घन्टा 5 बजीसम्म गाउँ निक्लिन्छ भने जानुपर्छ।
सजिलो छ नि त,
यतै फर्क्यो भने नि बेटर होला जस्तो लाग्छ। भरे राति भएपछि त फेरि फोन पनि अफ हुँदै जान्छ,
उज्यालो पनि छैन। टर्च
त्यही त, अनि म्याप पनि हराउँछ, फोन पनि अफ हुन्छ।
A few moments later.
Guys यस्तो भिरालो हामी कसरी आयौँ होला? त्यो पनि यस्तोको बाटो, यस्तो बाटो पनि त छैन, आफै
तल छैन कि राति
सिधा न सिधा यस्तो ठाडो उकालो। के भएर एकचोटि बिचमा
मुटु ढुकढुक कलेजा भ्लाट भ्लाट भन्यो।
कसम मेरो त एकचोटि यस्तो हिम्मत हाऱ्यो कि कसम म थर्र कामेँ होइन। अनि यस्तो माथि हेर्छु ठाडो उकालो छ, उँधो हेर्छु तल ओह्रालो छ क्या, उँधो हेर्दाखेरि रिङ्गटा लाग्यो क्या झन्।
अनि त्यस्तो खालको
अनि त्यहाँबाट कसरी के दिनमा हिँडेछु म, किन हिँडेछु, अब के गर्नु म, माथि जानु कि तल जानु भयो क्या। अनि तपाईँले त्यो गर्नु त नि, त्यही गर्दै आएको। धन्न बाटो भेट्यो यार, बाटोलाई ढोग्यो हो। धन्न सानो गोरेटो भयो भने यसले त गाउँ त पुऱ्याउँछ नि त। यस्तो खालको हाइकिङ त जिन्दगीमा नि।
यसलाई चाहिँ एडभेन्चर भन्छ कि।
हैट, कस्तो कस्तो खोला सोला हिँड्ने यार, थट। हैट, यस्तो भिरमा को हिँड्छ हौ अनि? तलबाट आएको हामी यो खोल्सीबाट, यो यता यो खोल्सी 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 हुँदै यो बाटो बेगर यस्तो भिरमा को हिँड्छ? यस्तो भिरमा को हिँड्छ? धन्न बाटो भेट्यो यार। हैट,
क्यामेरा
रुट भनेको चाहिँ यस्तो हो नि त, रुट भनेको। यो त नर्मल हो, यो त केही होइन। अहिलेको बाटो हेर्दा त नि यस्तो मलाई यत्तिको बाटो चाहिँ नि यत्तिको उकालो थियो नि, मजाले हिँडिन्छ। अघि 4 पाउले हिँडेको, हेट सम्झिँदा पनि डर लाग्छ अझ छेट। तर त्यो हिँडेपछि मलाई यस्तो फिल भयो, अब चाहिँ म धेरै धेरै उकालोमा हिँड्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ प्राप्त भयो। यत्तिको उकालो भयो त नि, अघि केही हुँदैन थियो क्या। यस्तो हो ठाडो, यस्तो हो ठाडो, यस्तो हो ठाडो लडो भने गयो क्या त्यो। हैट, यति गर्नु हिँडिहाल्छु, कुदी पनि दिन्छ यतिकोमा त। कुद्यौँ कुद्यौँ कुद्यौँ।
रुको जरा, सबर करो।
ए ह ह यस्तो भोक लाग्यो गाइस, भोकले पागल भयो। तर त्यतिखेर युट्युबबाट भर्खर कमाउनु भएको थियो नि त, पुरा चलेको थियो नि त।
कमाउनु त 1-1.5 लाखै कमाउँछ नि। म कहिले कहिले उसको रुममा जान्थेँ कि यत्रो 10 रुममा
Few moments later.
Finally आएर बिस्कुट चपाइयो, चटपटे खाइयो, मकै खाइयो, टन्नै पाइयो। अन्त आएर 3700-3800को मात्रै खाइएछ नि त 5जना भएर। तर खाइयो, भुँडीले ठाउँ छोड्यो नि हौ, भोक लक्क निक्ल्यो। यतिले त पुगिहाल्छ नि गोदावरी होइन त मजाले।
मजाले
झर्ने पुगिन्छ हौ, झर्ने पुगिन्छ हौ।
अरे हरा अरे हरा अरे हरा
बात तो सही है।
होइन होला। अहिले चाहिँ रनिङ हुँदैछ हाम्रो, साह्रै जाडो भयो त्यो भएर म त गएर पठाएँ। भुँडी दुखो। जडीबुटीहरू भेला गर्ने क्रममा हजुर दाइ
है म त झुम्म लाग्यो त।
ओ दाइ, खोचिदिनु म भाइलाई कति
हो हल्का पाखन बेत खै देखाउँ त यहाँ, यो लगेर रोप्नु मिल्यो अब।
यो रोप्नु नि मिल्यो, राम्रो फुल छ अनि के भन्छ औषधि पनि हो नि, ढाडसाड दुख्दाखेरि दामी फुल छ। तर
पाता भरिरहेछ डाँडाभरि पाखन बेत।
म तिमीलाई यो फुलेको फुल पठाइदिन्छु, मसँग छ।
ल यस्तो हिँड्यो गाइस, यस्तो हिँड्यो जिन्दगीमा यस्तो कहिले हिँड्ने थिएन होला, थिएन होला नै थिएन नि। यस्तो त्यो खोलालाई यार पछ्याएर हिँड्यो खोल्सीलाई माथि आयो। त्यो बेला त कसम अझै पनि जिन्नु सम्झिँदाखेरि पनि जिरुङ जिरुङ हुन्छ। त्यहाँबाट फेरि एक डेढ दुई घन्टा हिँडेर फेरि माथि फुलचोकी डाँडा आयौँ। फुलचोकी डाँडामा खाजासाजा खायौँ सबजना भएर होइन, मजा आयो। अनि अब चाहिँ हामी बाटै बाटो रोटो रोटो हिँडिरहेछौँ। फुलचोकीबाट हामी तल गोदावरी झर्दैछौँ। गोदावरीबाट हामी फेरि बिहानको स्थानमा जान्छौँ हामी। तर रमाइलो भयो यार, एकदमै धेरै एडभेन्चर। यस्तो कस्तो हिँड्यो यार, यस्तो खोलै खोला। बिचरा हामीलाई पछ्याउने कुकुर चाहिँ यहीँ फुलचोकीमा छोडियो, त्यो हामीलाई पर्खिरह्यो होला सायद त्यसले, तर हामी त्यसलाई नबोलाइ हिँड्यौँ। ठिकै छ, यहाँसम्म आइहाल्यो, सकिहाल्यो। त्यो अघिको उकालो चढ्नु के गाह्रो थियो, ओह्रालो झर्नु त्यति गाह्रो हुन्छ रहेछ। रुनु मात्रै सकेको छैन, थर्र कामेको छ। घुँडा दुखेर म थकित भएको छु। र फाइनल्ली फेरि बिहान गएको ठाउँ आइपुग्यो। रातको 7-8 बजिसक्यो, बल्ल बल्ल आइपुग्यो। जिउको खुट्टा दुखेर खतरा खुत्रो। कति घन्टाको हो टुर हाम्रो?
खै
13 घन्टा,
13-14 होला।
13-14 घन्टा। बिहान 5 बजी उठेको होइन त,
हामी 4:30।
4:30मा उठेको, 4:30मा उठेर हिँडेको मान्छेहरू हेर्नु त। म 5 बजी उठेर 8 बजीसम्म। घर पुग्दा त झन् अझै एक डेढ लाग्छ। दाजु कसले हो
प्रभु
यता यो भाइ खतरा हुने सबैभन्दा त यार। यो उमेरमा यत्रो ब्याग फेरि हेरौँ न, ब्याग भएभरको जङ्गलको फुल र
यो मान्छे खतरा यार।
स्याउला स्याउली सब
स्याउला स्याउली सबै बोकेको छ कान्छाले,
कन्दमूल
कन्दमूलहरू सबै
कन्दमूल आदिवासी खानेकुरा हो।
आदिवासी खानेकुराहरू।
र गाइस यस्तै भयो हाम्रो भ्लग, यस्तै भयो हाम्रो हाइकिङ। यति भन्दै राखेको। Bye, good night, subscribe please.